नुहाउनु चाहिँ कुन साबुनले नुहाउँछौ हौ तिमी भन त बाबा? स्पेसली चमाचम beautiful lovely super hit pump pump I love you बुनुलाई चाहिँ मैले आज ट्याक्क धरानमा गोब्रो बनाउनु आउँदाखेरि चाहिँ फाइनली भेटाएँ होइन। जस अब बहिनी र मेरो सम्बन्ध भनेको चाहिँ सामाजिक सञ्जालबाटै भएको पनि हो, तर बहिनी पनि राईनी म पनि राई होइन। उसले चाहिँ मलाई आफ्नै माइती जस्तो पनि ठान्छ, मैले पनि आफ्नै घरकै चेली जस्तो पनि ठान्छु भने हाम्रो ज्वाइँसँग पनि गफ भइबस्छ फेसबुकमा। हाम्रो बहिनी चाहिँ मलाई पुड्की पुड्की छ कि जस्तो लाग्थ्यो होइन, तर मेरो बहिनी जे होस् चमाचम ब्युटिफुल लभली नै रहेछ भने लाटागाडा फ्रेस हाउसको मासु घिच्दाखेरि मात्रै टिलिली हुन्छ भन्थ्यो भने म, तर अहिले चाहिँ बहिनी लाटागाडा फ्रेस हाउसको मासु नघिच्दा पनि फुल टिलिली चमाचम ब्युटिफुलै छ। बुनु नुहाउनु चाहिँ कुन साबुनले नुहाउँछौ हौ तिमी भन त बाबा? त्यो हाँसी मजाक मात्रै गरेको। जे होस्, बहिनीलाई पनि धेरै धेरै धन्यवाद, आयो भेट्नु दाईलाई। तर किन ढिलो गऱ्यो हौ तिमीले बाबा ज्ञानी?
अलिअलि मेकअप धस्नु पर्यो।
मलाई शङ्का लाग्दै थियो क्या साथीहरू होइन। अब जे भए पनि बोक्सी जस्तो त छैन मेरो बहिनी, फुल टिलिली नै थिएँ है। अब क्याडबरी चक्लेट घिचाउनु पऱ्यो भनेको दाइ म घिच्दिनँ, घिचेर आइसकेको भन्ने कुरा पनि गऱ्यो। ल फाइनली साथीहरू यहाँ पनि यो क्याफेको पनि कफी चाहिँ बबाले लाग्यो मलाई, मन पनि पऱ्यो होइन, एकदम चमाचम नै रहेछ। हामीले घिच्यौँ पनि। अब चाहिँ हामी घरतिर पनि मुन्टिनुपर्छ, सिर्फ 8 पनि बज्न आँट्यो। आज भ्लग आउँदैन साथीहरू, भ्लग भनेको यही हो। Thank you so much, I love you चमाचम पप पप।